कोही पनि लाने।
म भ्लगको स्टार्टिङ चाहिँ घरबाट गर्दैछु। आज चाहिँ हामी कोदो टिप्न जाने भनेर अब जान आँटेका छौँ। यहाँ थुन्से डोको पनि निकाल्नु भएको छ, घाँस पनि ल्याउने भनेर। थुन्से पनि हामीले निकालेका छौँ। अब हामी एकैछिनमा निस्किनेछौँ घरबाट।
यो डोको तैँले
अहिले लैजाउँ न।
अहिले जाँदा लिएर आउने। अहिले त मलाई त डोकाले भारी
गर्मी भयो ल त होइन। अब चाहिँ हामी बारीतिर लाग्दैछौँ, भर्खरै घरबाट निस्क्यौँ। हामी चाहिँ भर्खरै आइपुग्यो बारीमा। कोदो पाकेको चाहिँ रहेछ, तर सबै लडेर यस्तो पुरै सोतिरहन्छ। मम्मीले टिप्न सुरु गरिसक्नु भएको छ यता। सबैले लडाउने कुरो त आफै लडेछ यहाँ। सबैले लडाउने कुरो आफै लडेछ।
के लडाउने?
खासै सबैले लडाउने कोदाले आफै गुल्टिएछ।
पहिला आफै लडेछ, त्यसो भएपछि अरूलाई किन लडाउनु?
त्यही त नि, त्यही त नि। आन्टी दिदी ठुलो मामीहरू पनि आउनुभएको छ अहिले। अब रमाइलोसँग गफ गर्दै टिप्दै हुनुहुन्छ सबैजनाले। त्यही त नि।
किनै फाइदा रहेछ।
हामी टिप्ने क्रममै छौँ। यो गह्रो लगभग सकिन आँट्यो। यता डाँडातिर आएको छौँ भर्खरै। यति छ अब यता।
उहाँ छोड्न जान पर्यो भरे हर लएपछि उहाँ अब भुलेनन् उहाँ खेताला। परेन, चिया बोक्न परेन, केही बोक्न परेन।
यो ठुलो घर चाहिँ हामीले टिपेर सकेका छौँ। कोदो यो सकिएको छ। उतैसम्म टिपेर उताबाट टिप्दै आएका थियौँ हामी। यहाँ दुई डोको बोक्न आएर यसरी राख्नुभएको छ।
दुई थुन्से, एक थुन्से चाहिँ एक खाङ्रे बारीमारीको खाङ्रे चाहिँ लिएर गएँ मैले भर्खरै। अब यो सानो दुईटामा यहाँ रहेको छ। अब चाहिँ हामी तलतिर टिप्न जान आँटेका छौँ, उता तलपट्टि जान आँटेका छौँ अब टिप्नुको लागि। मम्मीहरू गइसक्नु भएको छ।
अनि गोपालेका दयाले दिने दाइहरू जन्मे के अरे। अनि अब बाहिर कुरा गर्दाखेरिमा के अरे एउखेर अब त्यसरी बिक्री भयो कि
ठुल्याइको बिहा गरेको देख्न थियो,
देखिनँ त्यसरी गरेका हुन् अरे क्या।
गरेका हुन् भन्दाखेरि देखेर हो भने।
होइन त्यसरी गरेका हुन् त्यहाँ सुन्नु न भन्दैछु, त्यहाँ ठुले दाइहरूको कुरा गर्ने कुरो भयो बिहा गर्ने।
ल भन्नु सुनेको। होइन के हजुरको बिहा ए हजुरले थाहा पाएपछि रहेछ कि भनेको कि।
होइन त सुन्नु त्यहाँ त
ठुलो पानी
खाजा खाँदैछौँ अब हामी चाहिँ एकछिन।
हिजो मैले पिठो भिजाएको थिएन उतिखेर मुछेर बनाउँदा
हो, भिजाएर गरेपछि मिठो हुन्छ।
हामी टिप्ने क्रममै छौँ, यता टिप्दै आउनुभएको छ। यो घर पनि अलमोस्ट सकिन आँट्यो, यहाँसम्म मात्रै हो।
टिका हुँदा फोन अरे आमा अर्को माइजू खोइ भनेको उनीहरू अर्को माइजू अरे ठुली माइजूलाई ए माइजू र माइजू कति राम्रो है।
कोदो जति लडेको रहेछ, त्यही भएर अलिक दुःख भएको छ टिप्न नि, सबै सोत्र्यान छ।
खेले जस्तो गर्छ, त्यहाँदेखि त्यो अरू बोलेको क्यारेको सबै बुझेको हुन्छ उसले, के भनेको
खाँदै कि छैन।
साह्रै खाँदैन। तिनीहरूको जमाइकामीदेखि लिएर हाम्रो बाहुन भनाइसम्म जस्तो हुँदो रहेछ नेवारभित्रै पनि।
है।
किन हो नि हो त सुनिता सूर्यको दाजुभाइ हो। कुन खराब छ
तल्लो पाती कि माथिल्लो मान्छे
माथिल्लै बस्यो हुन्छ।
माथिल्लै टिप्नु भयो।
धेरैजना आउँदा
यो तल्ला पातल पातल छ अलिक। नानी यहाँ आउनु सेनिएको कोदो खाएको छु भन्नु पर्यो।
खाना खाना हो कि नि
त्यो हुने त नपुग्छ कसैलाई, त्यो दुई मुठिया लोभ गर्न नि भएन।
झिनुवा ल्याएर त गामछाले फटाक हाम झिनुवा ल्याएर होला नि फटाक।
झिनुवा त्यो उस्तो सालबोटे सुकाउन होला नि।
अर्को त सालबटिया बेग्लै होला
झिनुवा कहाँ हो त रोपेको?
सुते ढुङ्गामा एउटा
सुची ढुङ्गा तर कति राम्रो फलेको थियो, काट्न ढिलो भएर भ्याएछ होला।
फल्न त फलेको मुसाले खायो।
पुगेछ
हटाइन यता गयो।
त्यहाँ कराए
निदारा नि टोकेछ।
कति आएका
त्यस्तो जाडाले कठाङ्ग्रिने नकठाङ्ग्रिएर
नकठाइरे त्यही खुवाइदियो।
ल हामीले टिपेर चाहिँ सकिएको छ, अब बोकेर लिएर जान्छौँ।
बुवालाई कोदो लिन बोलाए हुन्थ्यो अरे।
म त बोला अब घर जाँदै पठाइदिनु भनिनँ, बुवा आफ्नो
पर्दैन त्यहाँ सानो
नतिरहन्थ्यो त्यहाँ।
आएको त देखेको थिएँ है, यता नहेरिरहनु
पर्दैन होला।
अर्छ आन्टी हालिदिनु। ए खानु।
खानै छ त्यो खाँदै।
होइन फुल्के छैन त लाने।
म चाहिँ
एउटा खाङ्रे चाहिँ भरियो, अरूको दुईवटा चाहिँ माथि छ हाम्रो,
मेरो आँसी कहाँ राखेँ नि,
बोकेर लागिने छ है।
तेरो आँसी खै यहाँ यता राख।
मेरो त यहाँ छ कि
भ्याउन नि समय भ्याउनु
भ्याइन्थ्यो के अरे बुवा फेरि। ल यसको साथै हामीले बोकेर आएका छौँ। कोदो चाहिँ यति आयो आज टिपेको। एक खाङ्रे चाहिँ मैले अहिले दिउँसो ल्याएको थिएँ, अहिले त आउँदा तिन खाङ्रे आयो, यो तिन थुन्से। आज पनि हामी चाहिँ कोदो टिप्ने भनेर आएका छौँ। यहाँ मम्मी र बुवाले टिप्दै हुनुहुन्छ।
बनाइदिन्छु।
आमाले पनि यता मजाले कोदो टिप्दै हुनुहुन्छ। यता हाम्रो 84 वर्षको हजुरआमाले पनि यसरी कोदो टिप्न आउनुभएको छ आज। यसको साथै हामीले कोदो टिपेर चाहिँ सकेका छौँ। ल, आजको लागि यति नै है त। म अर्को भ्लगमा आउनेछु।